साथीहरू, आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जुन यात्राले तपाईँको जीवनलाई सधैँका लागि परिवर्तन गर्न सक्छ। तपाईँले कहिल्यै सोच्नु भएको छ किन केही मानिसहरू जे चाहन्छन् त्यही पाउँछन्? किन उनीहरूको जीवनमा सफलता, धन, प्रेम, स्वास्थ्य सबै कुरा आफै आएर ढोकामा ठकठक्याउँछ? र किन केही मानिसहरू जिन्दगीभर कोसिस गर्दा पनि त्यही ठाउँमा उभिन्छन्? The answer is not luck. The answer is not destiny. जवाफ छ तपाईँकै भित्र, तपाईँकै मनको एउटा गहिरो अपार शक्तिशाली भागमा। आजको यो अडियो बुक समरी हो डाक्टर जोसेफ मर्फीले लेख्नुभएको संसारको सबैभन्दा प्रभावशाली किताबहरूमध्येको एक, the power of your subconscious mind. Doctor Murphy एउटा साधारण मान्छे थिएनन्। उनले आफ्नो जीवनको अधिकांश समय पूर्वी देशहरूका धर्म, दर्शन र मनोविज्ञानको अध्ययनमा बिताए। धेरै वर्षसम्म भारतमा बसेर उनले सम्पूर्ण सृष्टिको एउटा महान रहस्य पत्ता लगाए। यो संसारमा एउटा विशाल शक्ति व्याप्त छ र त्यो शक्ति तपाईँकै भित्र छ। उनले यस शक्तिलाई नाम दिए अवचेतन मनको शक्ति। This book has changed millions of lives and today it can change yours too. यस अडियो बुकमा हामी यही किताबका सबैभन्दा महत्त्वपूर्ण पाठहरू, कथाहरू र उदाहरणहरू बुझ्नेछौँ ताकि तपाईँ आजैबाट आफ्नो जीवन बदल्न सुरु गर्न सक्नुहोस्। तयार हुनुहोस्, यो यात्रा सुरु हुँदैछ। तपाईँभित्र एउटा विशाल भण्डार लुकेको छ। साथीहरू, पहिलो पाठ सुरु गर्नु अगाडि एउटा कुरा सोच्नुहोस्। के तपाईँले कहिले चुम्बक भएको फलामको टुक्रा देख्नु भएको छ? त्यो सानो फलामको टुक्राले आफ्नो तौलभन्दा 12 गुणा बढी तौल सजिलैसँग उठाउन सक्छ। तर यदि त्यहाँबाट चुम्बकको तत्त्व हटाइदियो भने त्यही फलामले एउटा सानो परालको त्यान्द्रो पनि उठाउन सक्दैन। This is the perfect metaphor for human beings. यस संसारमा दुई प्रकारका मानिसहरू हुन्छन्। पहिलो प्रकार जसमा चुम्बकीय शक्ति हुन्छ, जो विश्वास र भरोसाले भरिपूर्ण हुन्छन्, जसलाई भित्रैबाट थाहा हुन्छ म जित्छु, म सफल हुन्छु। दोस्रो प्रकार जसमा चुम्बकीय तत्त्व हुँदैन, जो सधैँ डराउँछन्, त्रसित रहन्छन्, हरेक कुरामा शङ्का गर्छन् र जीवनमा अगाडि बढ्न सक्दैनन्। अब प्रश्न आउँछ, यो चुम्बकीय शक्ति भनेको के हो र यो कसरी आउँछ? यसको जवाब पाउन हामीले पहिले बुझ्नुपर्छ अवचेतन मन भनेको के हो। वास्तवमा तपाईँको मस्तिष्क एउटै हो, तर यसका दुई भाग छन्, चेतन मन र अवचेतन मन। चेतन मन भनेको तपाईँ बाहिर जसरी प्रस्तुत हुनुहुन्छ, जे सोच्नुहुन्छ, जे बोल्नुहुन्छ त्यो हो। यो सतहमा देखिने भाग हो। अवचेतन मन भनेको तपाईँको भित्र रहेको मन जो बाहिरबाट देखिँदैन, तर यही मनले तपाईँको जीवनका सबै ठुला ठुला निर्णयहरू गर्छ, सपनाहरू पुरा गर्छ र तपाईँको वास्तविकता बनाउँछ। यी दुईको सम्बन्ध बुझ्न एउटा अद्भुत कथा सुन्नुहोस्। महान ओपेरा गायक एत्रिका कारुसोको कथा। उनी आफ्नो करियरको सुरुवाती दिनहरूमा मञ्चमा जान डराइरहेका थिए। घाँटीको समस्याको डर थियो, शरीरका मांसपेशीहरू सुन्न भएका थिए, अनुहार पसिनाले भिजेको थियो, हजारौं दर्शकहरूको अगाडि गाउनु पर्ने थियो। उनी मञ्चको पछाडि गए लाज र आत्तिएको अवस्थामा र उनले काम्दै भने, म गाउन सक्दिनँ, सबैजना मलाई देखेर हाँस्नेछन्। उनी फर्कन लागे, तर अचानक उनी रोकिए र उनले चिच्याए, भाग डर, यहाँबाट भाग्नुपर्छ, त जानै पर्छ। र यति भन्दै उनी मञ्चमा गए, छाती फुलाएर उभिए र इतिहासको एउटा महान प्रस्तुति दिए। डाक्टर मर्फी यहाँ के सिकाउँदैछन् भने, जब तपाईँको चेतन मन डर, चिन्ता र तनावले भरिन्छ, तब नकारात्मक भावनाहरू अवचेतन मनमा बग्न थाल्छन् र त्यसले थप डर, आशंका र निराशा ल्याउँछ। तर जब तपाईँ कारुसोल जस्तै आफ्नो चेतन मनलाई दृढतापूर्वक भन्नुहुन्छ, मेरो आफूमाथि पूर्ण नियन्त्रण छ, म यो काम सजिलैसँग गर्न सक्छु, तब तपाईँको अवचेतन मन शान्ति र सद्भावले भरिन्छ। तपाईँभित्र उत्साह र शक्ति आउँछ र तपाईँले यस्तो परिणाम पाउनुहुन्छ जुन तपाईँले कहिल्यै सोच्नु भएको पनि थिएन। अब एउटा शक्तिशाली उपमा, तपाईँको दिमाग एउटा बगैँचा हो र तपाईँ त्यो बगैँचाको मालिक हुनुहुन्छ र तपाईँको बगैँचामा जुन बिउ रोप्नुहुन्छ त्यही बाली उम्रिन्छ। यदि तपाईँले काँडा रोप्नुभयो के अङ्गुर फल्छ? यदि काँडादार झाडी रोप्नुभयो के मिठो फल लाग्छ? ठ्याक्कै त्यसै गरी जसरी तपाईँले आफ्नो दिमागमा विचारहरू रोप्नुहुन्छ त्यस्तै नतिजा तपाईँले पाउनुहुन्छ। यो किताबको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अवचेतन मनले सही र गलत के हो भनेर छुट्याउनै सक्दैन। यसले त केवल हाम्रो चेतन मनले सोचेका विचारहरूलाई साँचो बनाउने काम गर्छ, चाहे त्यो सही होस् या गलत।
त्यसैले आफ्नो दिमागमा त्यस्ता विचारहरूलाई मात्र ठाउँ दिनुहोस् जसले तपाईँलाई बल र शक्ति दिन्छ। तपाईँको आफ्नै दिमागले कसरी काम गर्छ? साथीहरू, अब हामी बुझ्नेछौँ चेतन मन र अवचेतन मन एक आपसमा कसरी काम गर्छन्। डाक्टर मर्फी यसलाई एउटा सुन्दर उपमाले बुझाउनुहुन्छ। कल्पना गर्नुहोस् एउटा पानी जहाज। त्यो जहाजमा माथि एउटा क्याप्टेन छ, उसले जहाज कुन दिशामा जाने भनेर निर्णय गर्छ र तल इन्जिन कोठामा काम गर्ने कामदारहरूलाई आदेश दिन्छ। तल इन्जिन कोठामा काम गर्ने कामदारहरू, उनीहरूलाई थाहा हुँदैन जहाज कता जाँदैछ। उनीहरूले केवल क्याप्टेनको आदेश मान्छन्। क्याप्टेनले गलत आदेश दिए पनि उनीहरू कुनै प्रश्न नगरी त्यो आदेश मान्छन्, चाहे जहाज गएर पहाडमा किन नठोकियोस्। तपाईँको चेतन मन क्याप्टेन हो भने तपाईँको अवचेतन मन इन्जिन रुम वर्कर्स हो। तपाईँको चेतन मनले जे कुरामा विश्वास गर्छ, जे कुरालाई सही मान्छ, तपाईँको अवचेतन मनले कुनै प्रश्न नगरी त्यो मान्छ, त्यो कुरा सही होस् या गलत। अवचेतन मनलाई केही फरक पर्दैन। र जब तपाईँ आफ्नो चेतन मनले कुनै कुरा बारम्बार दोहोऱ्याउनुहुन्छ, तब तपाईँको अवचेतन मनले त्यसलाई स्वीकार गर्छ र साँचो बनाइदिन्छ। अब यसको एउटा नेगेटिभ इक्जाम्पल हेरौँ। जब तपाईँ भन्नुहुन्छ यो त एकदमै गाह्रो छ, म यो गर्न सक्दिनँ, म बाठो छैन, म धनी बन्न सक्दिनँ, तपाईँको अवचेतन मनले यी सबै कुराहरू मान्छ र साँच्चै त्यस्तै अवस्था बनाइदिन्छ। जबसम्म तपाईँ भनिरहनुहुन्छ म यो गाडी किन्न सक्दिनँ, म घुम्न जान सक्दिनँ, तपाईँको अवचेतन मनले यही नराम्रो आदेश पालना गरिरहन्छ र तपाईँ अभावमै बाँच्नुपर्ने हुन्छ। तर यदि तपाईँले यसको साटो भन्नुभयो, यो त एकदमै सजिलो छ, म धेरै बाठो र ज्ञानी छु, म पक्कै 100% धनी बन्नेछु, म यो गाडी किन्न सक्छु, म युरोप घुम्न जान सक्छु, तब तपाईँको अवचेतन मनले यी कुराहरू कुनै प्रश्न नगरी साँचो मान्छ र यस्तो अवस्था बनाइदिन्छ जसले गर्दा तपाईँले पनि ती सबै कुराहरू पाउनुहुन्छ। सुन्दा अलि अनौठो लाग्न सक्छ, तर साथीहरू सत्य यही हो। अब यस पाठको सबैभन्दा गहिरो कथा सुन्नुहोस्। एउटी युवा गायिकाको कथा। उनलाई गीत गाउनको लागि बोलाइएको थियो। उनको स्वर एकदमै मिठो थियो, तर उनी यसभन्दा अगाडि 3 पटकसम्म त्यस परीक्षामा असफल भएकी थिइन्। किन? किनभने हरेक पटक पालो आउनुभन्दा अगाडि उनले मनमै भनिरहन्थिन्, मानिसहरूले मलाई मन पराउने छैनन्, उनीहरूलाई मेरो स्वर मन पर्ने छैन, मलाई धेरै डर लागिरहेको छ, सायद म छानिन्न होला। उनको अवचेतन मनले यी सबै नराम्रा कुराहरू साँचो मान्यो र उनलाई त्यस्तै नतिजा दियो। उनी साँच्चै असफल भइन्। तर पछि उनले एउटा परिवर्तन गरिन्। दिनको 3 पटक उनी एउटा कोठामा जान्थिन्, एउटा कुर्सीमा बस्थिन्, आफ्नो शरीरलाई पुरै खुकुलो पार्थिन्, आँखा बन्द गर्थिन् र शान्त भएर मनमा नै भन्न थालिन्, मेरो स्वर एकदमै मिठो छ, म धेरै राम्रो गाउन सक्छु, म गाउनको लागि पुरै तयार छु, म एकदमै मिठो स्वरमा गाउनेछु। उनले हरेक पटक बस्दा 5 देखि 10 पटकसम्म यी कुराहरू भनिन्। दिनको 3 पटक अभ्यास गरिरहिन्। महिनाको अन्त्यसम्ममा उनी पुरै जागर र आत्मविश्वासले भरिएकी थिइन्। जब उनलाई फेरि गाउनको लागि बोलाइयो, उनले एकदमै मिठो स्वरमा गाइन् र उनी छानिन्। This is the power of the subconscious mind. जसरी पानी पाइपमा गएपछि त्यसको पाइपको आकार लिएर बग्छ, हाम्रो जीवन पनि हाम्रो भित्रका विचारहरूमै भर पर्छ। अवचेतन मनको जादुई शक्ति र उपचार शक्ति। अमेरिकी मनोविज्ञानका पिता विलियम जेम्सले भन्नुभएको छ, यो संसारलाई हल्लाउने शक्ति तपाईँको अवचेतन मनमै छ। तपाईँले अवचेतन मनमा जे कुरा छाप्नुहुन्छ त्यसलाई पुरा गर्न अवचेतन मनले आकाश पाताल एक गरिदिन्छ। यसको सबैभन्दा शक्तिशाली उदाहरण एउटा अनुभव जो हामी सबैको जीवनमा भएको छ। धेरै पटक तपाईँलाई बिहान 4 बजे उठ्नुपर्ने हुन्छ, होइन त? तपाईँ घडीमा 4 बजेको अलार्म मिलाएर राख्नुहुन्छ अनि सुत्नुहुन्छ, तर तपाईँ घन्टी बज्नुभन्दा केही मिनट वा केही सेकेन्ड अगाडि नै आफै उठ्नुहुन्छ। यस्तो किन हुन्छ? किनभने सुत्नुभन्दा अगाडि तपाईँले मनमा नै भन्नुभएको थियो, म भोलि 4 बजे उठ्नेछु। यो कुरा तपाईँको अवचेतन मनमा गहिरोसँग बस्यो र तपाईँको अवचेतन मनले काम गर्न थाल्यो र तपाईँलाई घन्टी बज्नुभन्दा अगाडि नै उठाइदियो। यदि यो सानो कुरामा यति ठुलो शक्ति छ भने ठुला सपनाहरू कति शक्तिशाली होलान्। अब हामी एकपटक पाठको सबैभन्दा रोचक भागमा आउँछौँ, पुरानो समयमा मनको उपचार। उहिले उहिले ठुला ठुला अस्पतालहरू थिएनन्, तर मानिसहरूको रोग उपचार हुन्थ्यो, निको पनि हुन्थ्यो। त्यति बेला उपचार गर्ने ज्ञान केवल पुजारी र धर्मगुरुहरूसँग हुन्थ्यो। मानिसहरू विश्वास गर्थे कि भगवानले उनीहरूलाई जादुई शक्ति दिनुभएको छ। ती गुरुहरूले मन्त्र, जन्तर, औँठी वा अरू चिनोहरू दिएर उपचार गर्थे। कोही बिरामी भयो भने मानिसहरू बिरामीलाई ती गुरु कहाँ लैजान्थे। गुरुहरूले मन्त्र पढेर जन्तर लगाएर बिरामीलाई निको पार्थे र अचम्मको कुरा, बिरामी साँच्चै निको पनि हुन्थे। के उनीहरू मन्त्र र जन्तरले गर्दा निको भएका थिए? डाक्टर मर्फी भन्नुहुन्छ होइन, उनीहरू निको भएको कारण थियो उनीहरूकै अवचेतन मनको शक्ति। कसरी? ती गुरुहरूलाई मानिसहरू धेरै विश्वास गर्थे, उनीहरूले पक्कै निको पार्छन् भन्ने पुरा विश्वास हुन्थ्यो। बिरामी गुरुकोमा पुग्ने बित्तिकै उसलाई लाग्न थाल्थ्यो, अब त म पक्कै निको हुन्छु। यो विश्वास उसको अवचेतन मनमा गहिरोसँग बस्थ्यो र हामीले बुझिसकेका छौँ, अवचेतन मनमा जे कुरा बस्छ त्यो साँच्चै पुरा हुन्छ। त्यही भएर ती बिरामीहरू निको हुन्थे। अब नयाँ समयमा पनि यही कुरा हुन्छ। यसका दुई उदाहरण हेरौँ। पहिलो उदाहरण, एउटा बिरामी थियो जसको जिब्रो नचल्ने भएको थियो। डाक्टरले भने, मसँग एउटा नयाँ यन्त्र छ, यसले तिमीलाई पक्कै निको पार्छ। डाक्टरले गोजीमा राख्ने एउटा साधारण ज्वरो नाप्ने यन्त्र बिरामीको मुखमा राखिदिए। बिरामीलाई लाग्यो यो कुनै जादुई यन्त्र हो। केहीमै ऊ खुसीले करायो र भन्यो कि उसको जिब्रो फेरि चल्न थाल्यो। दोस्रो उदाहरण, एउटी युवती डाक्टर कहाँ गइन्। उनको बोली बन्द भएको 4 हप्ता भइसकेको थियो। डाक्टरले जाँचेर हेर्दा त्यो साँचो थियो। डाक्टरले भने, बिजुलीको झट्का दिएर हराएको बोली फर्काउन सकिन्छ। डाक्टरले एउटा यन्त्र ल्याए र बटन थिचेर उनलाई झट्का दिए जस्तो मात्रै नाटक गरे, साँच्चीकैको झट्का दिएका दिएनन्। त्यसपछि डाक्टरले उनलाई विश्वास दिलाउँदै भने, अब तिमी ठुलो स्वरले बोल्न सक्छौ। डाक्टरले क, ख जस्ता अक्षरहरू देखाएर पढ्न लगाए। बिस्तारै उनले बोल्न थालिन् र उनको हराएको बोली फर्कियो। यी दुवै घटनामा कुनै औषधि प्रयोग गरिएको थिएन, तैपनि दुवै बिरामी निको भए, किनभने डाक्टरले उनीहरूको अवचेतन मनलाई पूर्ण रूपमा विश्वास दिलाउन सफल भए र उनीहरूको अवचेतन मनले उनीहरूलाई निको पारिदियो। यसलाई हामी विश्वासको शक्ति भन्छौँ। तपाईँ जति धेरै विश्वास गर्नुहुन्छ त्यति नै छिटो राम्रो नतिजा पाउनुहुन्छ। आफूले चाहेको नतिजा पाउने र धन कमाउने तरिका। साथीहरू, अब हामी पुग्यौँ यस अडियो बुकको सबैभन्दा व्यवहारिक भागमा। अवचेतन मनलाई काममा लगाउने सबैभन्दा राम्रो समय कुन हो? डाक्टर मर्फी स्पष्ट भन्नुहुन्छ, राति सुत्नुभन्दा ठ्याक्कै अगाडि र बिहान उठ्ने बित्तिकै। किन? किनभने यो बेलामा तपाईँको अवचेतन मन सबैभन्दा शक्तिशाली हुन्छ। यो बेलामा तपाईँको इच्छालाई रोक्ने र बाधा पुर्याउने नराम्रा विचारहरू मनमा हुँदैनन्। व्यवहारिक अभ्यास। हरेक राति सुत्नुभन्दा अगाडि ओछ्यानमा पल्टिनुहोस्, शरीरलाई खुकुलो पार्नुहोस् र आँखा बन्द गर्नुहोस् र आफ्नो अवचेतन मनले राम्रा सुझावहरू दिनुहोस्। तपाईँले जे चाहनुहुन्छ त्यही भन्नुहोस्। यदि तपाईँ आफ्नो व्यापारमा सफल हुन चाहनुहुन्छ भने भन्नुहोस्, म हरेक कुरामा धनी बन्दैछु, मेरो व्यापार दिनदिनै राम्रो हुँदैछ, मैले धेरै पैसा कमाइसकेको छु, म धनी बन्दैछु र मलाई संसारको सबै खुसी मिलिरहेको छ। यो अभ्यास लगातार 21 दिन गर्नुपर्छ। त्यसपछि तपाईँलाई यसको बानी पर्नेछ र तपाईँको जीवनमा यस्ता चमत्कारहरू हुन्छन् कि तपाईँ आफै छक्क पर्नुहुनेछ। अब धन सम्पत्तिको कुरा नगरौँ। हरेक दिन सुत्नुभन्दा अगाडि र बिहान उठेपछि 5 मिनटसम्म यी दुई शब्दहरू दोहोऱ्याउनुहोस्, धन र सफलता। सानो बच्चालाई सुताउँदा गाइने गीत जस्तै यी शब्दहरू शान्त भएर बारम्बार भन्नुहोस्। यो अभ्यास एकदमै सरल लाग्छ, तर यसको नतिजा अचम्म लाग्दछ। डाक्टर मर्फी यहाँ एउटा वास्तविक घटना सुनाउनुहुन्छ, एउटा चिन्तित व्यापारीको कथा। एकपटक एउटा एकदमै चिन्तित व्यापारी डाक्टर मर्फी कहाँ गए। उनको व्यापार र पैसाको अवस्था एकदमै खराब थियो। डाक्टर मर्फीले उनलाई भने, आफ्नो अफिसमा जानुहोस्, शान्त भएर बस्नुहोस् र बारम्बार यसो भन्नुहोस्, मेरो व्यापार दिनदिनै बढिरहेको छ। राति सुत्नुभन्दा अगाडि र बिहान उठेपछि यी कुरा दोहोऱ्याउँदा उनको चेतन र अवचेतन मनले सँगै काम गर्न थाले। केही हप्ताभित्रै उनले एकदमै राम्रो नतिजा पाए। तर साथीहरू, यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। कतिपय मान्छेहरू भन्छन्, मैले त यो कुरा गरेँ तर केही भएन। उनीहरूले किन नतिजा पाएनन्? किनभने सायद 10 मिनटपछि उनीहरू फेरि डर र चिन्तामा डुबे र उनीहरू आफैले भर्खर सोचेको राम्रो विचारलाई आफैले लत्याइदिए। डाक्टर मर्फी एउटा सुन्दर उपमा दिनुहुन्छ। बिहान जमिनमा बिउ रोपेर दिउँसोसम्म बिरुवा उम्रेन भनेर के तपाईँ त्यही दिन खनेर त्यो बिउ निकाल्नुहुन्छ त? पक्कै निकाल्नुहुन्न। तपाईँ त्यसलाई हुर्कने र जरा गाड्ने समय दिनुहुन्छ। त्यसैगरी तपाईँले आफ्नो अवचेतन मनलाई कुनै कुरा भन्दाखेरि तुरन्तै नतिजा नआउन सक्छ। त्यसैले त्यो विचारलाई अवचेतन मनमा बस्नको लागि अलिकति समय दिनुपर्छ। जब धनी बन्ने विचारले तपाईँको अवचेतन मनमा जरा काट्छ, तब तपाईँले कहिले नसोचेको भन्दा धेरै धन पाउनुहुनेछ। अब एउटा अर्को अभ्यास, एउटा शान्त कोठामा जानुहोस्, आरामदायी कुर्सीमा बस्नुहोस्, शरीरलाई पुरै खुकुलो पार्नुहोस् र धेरै पटक यो भन्नुहोस्, म पैसालाई मन पराउँछु, म पैसालाई माया गर्छु, म यसलाई एकदमै बुद्धिमानी र सही तरिकाले प्रयोग गर्छु। मेरो जीवनमा पैसाको खोलो निरन्तर बगिरहेको छ। म पैसा खर्च गर्छु र यो जादुगरी तरिकाले कैयौँ गुणा भएर मतिरै फर्केर आउँछ। मतिर प्रशस्त मात्रामा पैसा बगेर आइरहेको छ। म आफ्नो आर्थिक उन्नति बढाउन चाहन्छु र आफूसँग भएको धन सम्पत्तिको लागि म आभारी छु। अब गरिबीको सबैभन्दा ठुलो कारण के हो? धेरैले सोध्छन् गरिबी किस्मतले ल्याउँछ, तर डाक्टर मर्फी भन्नुहुन्छ यसको मुख्य कारण हो धनी मानिसहरू र उनीहरूको पैसा प्रतिको घृणा। यस्ता मानिसहरू भन्छन् धनी मानिसहरू फटा हुन्छन्, उनीहरूले गरिबको रगत चुसेर मात्रै पैसा कमाएका हुन्छन्। एकातिर आफै धनी बन्न चाहन्छन्, अर्कोतिर धनी मानिस र उनीहरूको पैसालाई घृणा गर्छन्। प्रकृतिको नियमले के भन्छ भने तपाईले जे कुरालाई घृणा गर्नुहुन्छ त्यो तपाईबाट टाढा जान्छ, चाहे त्यो तपाईको साथी होस्, श्रीमती होस्, छोराछोरी होस् वा धन सम्पत्ति नै किन नहोस्। त्यसो भए के गर्ने? जब तपाईले कुनै सफल र धनी मानिसलाई देख्नुभयो, यसो भन्नुहोस्, सफल र धनी मानिसहरूलाई आशीर्वाद दिनुहोस्। सफल र धनी मानिसहरूलाई आशीर्वाद दिन्छु, म उनीहरूबाट धेरै कुरा सिक्छु, म उनीहरूलाई माया गर्छु। यदि उनीहरू धनी बन्न सक्छन् भने म पनि पक्कै धनी बन्न सक्छु। जब तपाईँ यसरी आफ्नो अवचेतन मनमा राम्रो भावना राख्नुहुन्छ, तब तपाईँको अवचेतन मनले तपाईँलाई यति धेरै धन सम्पत्ति दिनेछ कि तपाईँले गनेर पनि सक्नुहुन्न। वैवाहिक जीवन र अवचेतन मन। साथीहरू, अब हामी एउटा यस्तो विषयमा आउँछौँ जुन हरेकको मनमा हुन्छ, प्रेम, जीवनसाथी, वैवाहिक जीवन। डाक्टर मर्फी भन्नुहुन्छ तपाईँले अवचेतन मनमा जस्तो छाप छोड्नुहुन्छ, बाहिरी संसारमा त्यस्तै कुरा साँचो भएर आउँछ। असल श्रीमान पाउन चाहनुहुन्छ? राति कुर्सीमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, शरीरलाई पुरै खुकुलो पार्नुहोस् र शान्त भएर आफ्नो अवचेतन मनसँग कुरा गर्नुहोस्। म एउटा यस्तो मानिसलाई आफ्नो जीवनमा ल्याउँदैछु जो इमान्दार, साँचो, विश्वासी, शान्त, खुसी र धनी छ। मलाई थाहा छ कि म उसको शान्ति र खुसी बढाउन सक्छु। उसले मेरो विचारलाई माया गर्छ र म उसको विचारलाई माया गर्छु। न ऊ मलाई परिवर्तन गर्न चाहन्छ न म उसलाई। हाम्रो बीचमा एकअर्का प्रतिको माया, स्वतन्त्रता र सम्मान छ। एउटी असल श्रीमती पाउन चाहनुहुन्छ? यी राम्रा कुराहरू भन्नुहोस्। म एउटी यस्ती महिलालाई आफ्नो जीवनमा ल्याउँदैछु जोसँग म धेरै राम्ररी मिल्न सक्छु। उनीसँग मेरो जोडी एकदमै राम्रो बन्नेछ। उनी भगवान मान्ने, समर्पित, इमान्दार र साँचो छिन्। उनी शान्त र खुसी छिन्। हामी एकअर्कालाई एकदमै धेरै मन पराउँछौँ। मलाई थाहा छ कि म उनलाई माया, उज्यालो, शान्ति र खुसी दिन सक्छु। म अब आफ्नो असल जीवनसाथीलाई स्वीकार गर्छु। यसरी आफ्नी श्रीमती कस्तो हुनुपर्छ भनेर मनमा नै कल्पना गर्नुहोस्। खुसी, स्वस्थ र राम्री। The principle is simple. तपाईँको अवचेतन मनमा जे कुरा गहिरोसँग बस्छ त्यो बाहिरी संसारमा साँचो भएर आउँछ। यदि तपाईँले सधैँ आफ्नो मनमा बलियो, मायालु, दयालु र राम्रो मान्छेको तस्बिर बनाइरहनु भयो, तब तपाईँको वैवाहिक जीवन शान्ति र खुसीले भरिएको स्वर्ग जस्तै बनेछ। यदि तपाईँले सधैँ आफ्नो मनमा बलियो, मायालु, दयालु र राम्रो मान्छेको तस्बिर बनाइरहनु भयो, तब तपाईँको वैवाहिक जीवन शान्ति र खुसीले भरिएको स्वर्ग जस्तै बन्नेछ। अब एउटा महत्त्वपूर्ण कुरा, वैज्ञानिकहरू भन्छन् हरेक 11 महिनामा हाम्रो शरीर पुरै नयाँ बन्छ। हाम्रो शरीरका लाखौं कोषहरू हरेक दिन मर्छन् र तिनै ठाउँमा नयाँ कोषहरू बन्छन्। यसरी हरेक 11 महिनामा हाम्रो शरीरका सबै कुराहरू फेरिएर पुरै नयाँ बन्छन्। यसको अर्थ शरीरको हिसाबले हेर्दा तपाईँ जम्मा 11 महिनाको मात्र हुनुहुन्छ। यस्तो बेलामा पनि यदि तपाईँ रिसाउनुहुन्छ, मनमा अरूको डाहा र नराम्रो विचार पाल्नुहुन्छ, यसको दोष अरू कसैलाई होइन, तपाईँ आफैलाई जान्छ। जसरी अँध्यारोलाई हटाउन उपाय उज्यालो हो र जाडोलाई हटाउन उपाय न्यानो हो, त्यसै गरी मनका नराम्रा विचारहरू हटाउने उपाय राम्रा विचारहरू सोच्नु हो। सधैँ राम्रा कुराहरू मात्र बोल्नुहोस्, नराम्रा कुराहरू आफै हराएर जान्छन्। मलाई जवान राख्ने मेरो उमेर एउटा भावना हो। साथीहरू, यस अडियो बुकको सबैभन्दा उत्साहजनक पाठमा हामी पुगेका छौँ। मनलाई जवान राख्ने डाक्टर मर्फी एउटा अत्यन्तै प्रेरणादायी कुरा भन्नुहुन्छ। तपाईँले आफूलाई जति जवान सोच्नुहुन्छ तपाईँ त्यति नै जवान हुनुहुन्छ। यसलाई प्रमाणित गर्ने एउटा वास्तविक घटना, डाक्टर मर्फी एकपटक लन्डनको एक हलमा भाषण दिएपछि एकजना डाक्टर उनलाई भेट्न आए।
उनी 84 वर्षका थिए, तर उनी हरेक बिहान बिरामीको शल्यक्रिया गर्थे, दिउँसो बिरामी जान्थे र बेलुका औषधि र विज्ञानका पत्रिकाहरूको लागि लेख लेख्थे। उनको सोच के थियो? म जति काम लाग्ने सोच्छु म त्यति नै काम लाग्ने हुन्छु र मेरा विचारहरू जति नयाँ छन् म त्यति नै जवान हुन्छु। This is a powerful truth. कोही मानिस 30 वर्षको उमेरमै बुढो हुन्छन् भने कोही 80 वर्षको उमेरमा पनि जवान नै रहन्छन्। किन? किनभने उमेर भनेको शरीरको सङ्ख्या मात्र होइन, उमेर भनेको मनको भावना हो। अब इतिहासका महान उदाहरणहरू हेरौँ। जर्ज बर्नार्ड शाह 90 वर्षको उमेरमा पनि लेखन गरिरहेका थिए। मार्कस पर्सियस क्याटो 80 वर्षको उमेरमा ग्रिक भाषा सिकेका थिए। दार्शनिक सुक्रात 80 वर्षको उमेरमा बाजा बजाउन सिकेका थिए। माइकल एन्जेलो 80 वर्षको उमेरमा आफ्नो सबैभन्दा उत्कृष्ट चित्र बनाएका थिए। अल्फ्रेड लर्ड टेनिस 83 वर्षको उमेरमा आफ्नो सबैभन्दा राम्रो कविता लेखेका थिए। आइज्याक न्युटन 85 वर्षको उमेरमा पनि निकै कडा परिश्रम गरेका थिए। लियोपोल्ड भान रङ्क संसारको इतिहासको किताब 92 वर्षको उमेरमा लेखेर सिद्ध्याएका थिए। यी सबैले के साबित गर्छन्? मानिसले आफ्नो मनमा जे सोच्छ ऊ त्यस्तै बन्छ। जब तपाईँ जीवनमा रमाइलो गर्न छोड्नुहुन्छ, सपना देख्न छोड्नुहुन्छ, तब तपाईँ बुढो हुनुहुन्छ। र जब तपाईँ सपना देखिरहनुहुन्छ, नयाँ कुरा सिक्न उत्साहित हुनुहुन्छ, आफूलाई सक्षम मान्नुहुन्छ, तपाईँ जीवनभर जवान रहनुहुन्छ। सपना साँचो हुन्छ र त्यसैले सधैँ सपना देखिरहनुहोस्। यो पाठ तपाईँको लागि एउटा ठुलो मुक्ति हो। तपाईँले आजसम्म सोच्नु भएको होला, अब धेरै ढिला भइसक्यो, मेरो उमेर भइसक्यो, अब म के गर्न सक्छु र? डाक्टर मर्फी भन्नुहुन्छ, यो सब गलत सोच हो। जबसम्म तपाईँको मनमा आगो छ, जबसम्म तपाईँ सपना देख्न सक्नुहुन्छ, तबसम्म तपाईँ जवान हुनुहुन्छ। साथीहरू, हामी यस अद्भुत यात्राको अन्त्यमा आइपुगेका छौँ, तर यो अन्त्य होइन, यो तपाईँको नयाँ जीवनको सुरुवात हो। अब सम्पूर्ण किताबको सार एउटै वाक्यमा, मानिसले आफ्नो अवचेतन मनमा जे सोच्छ जीवनमा ऊ त्यही बन्छ। यो एउटा वाक्य तपाईँले सधैँका लागि याद राख्नुपर्छ। यो वाक्यमा तपाईँको सम्पूर्ण जीवनको रहस्य लुकेको छ। अब एकपटक सँगै सम्झौँ आजको सबैभन्दा महत्त्वपूर्ण पाठहरू। पाठ 1, तपाईँको मनका दुई भाग छन्, चेतन र अवचेतन। चेतन मन क्याप्टेन हो, अवचेतन मन इन्जिन रुम। क्याप्टेनले जे आदेश दिन्छ इन्जिन रुम त्यही मान्छ। त्यसैले आफ्नो अवचेतन मनमा सधैँ राम्रो आदेशहरू दिनुहोस्। पाठ 2, तपाईँको दिमाग एउटा बगैँचा हो, जुन बिउ रोप्नुहुन्छ त्यही उम्रिन्छ। राम्रा विचारको बिउ रोप्नुहोस्, राम्रो जीवन पाउनुहुन्छ। पाठ 3, अवचेतन मनले सही र गलत छुट्याउन सक्दैन। यसले केवल हाम्रो विचारहरू साँचो बनाउँछ। त्यसैले म सक्छु, म पाउँछु, म बन्छु, यो विचारहरू मनमा राख्नुहोस्। पाठ 4, राति सुत्नुभन्दा अगाडि र बिहान उठेपछि अवचेतन मनलाई राम्रा सुझावहरू दिनुहोस्। यो बेलामा अवचेतन मन सबैभन्दा शक्तिशाली हुन्छ। पाठ 5, धन पाउन धनीहरूलाई आशीर्वाद दिनुहोस्, घृणा नगर्नुहोस्, पैसालाई माया गर्नुहोस् र धन र सफलता शब्दहरू दिनदिनै दोहोऱ्याउनुहोस्। पाठ 6, असल जीवनसाथी पाउन आफ्नो अवचेतन मनमा तपाईँ कस्तो साथी चाहनुहुन्छ भनेर स्पष्ट छाप छोड्नुहोस्। पाठ 7, उमेरले तपाईँलाई बुढो बनाउँदैन, मनले बनाउँछ। सधैँ नयाँ सपना देख्नुहोस्, सधैँ जवान रहनुहोस्। पाठ 8, विश्वासको शक्ति अपार छ। तपाईँ जति विश्वास गर्नुहुन्छ त्यति नै छिटो र राम्रो नतिजा पाउनुहुन्छ। पाठ 9, बिउ रोपेको दिनै नतिजा खोज्नु हुँदैन, अवचेतन मनलाई समय दिनुहोस्, परिणाम अवश्य आउँछ। पाठ 10, जसरी अँध्यारो हटाउन उज्यालो चाहिन्छ, त्यसै गरी नराम्रो विचार हटाउन राम्रो विचार चाहिन्छ। साथीहरू, डाक्टर जोसेफ मर्फीले यो किताब लेख्दा उनको एउटै उद्देश्य थियो, तपाईँलाई यो बताउनु कि तपाईँभित्र एउटा असीमित शक्ति छ। त्यो शक्तिलाई प्रयोग गर्न तपाईँलाई कुनै जादुई छडी चाहिँदैन, कुनै खास प्रतिभा चाहिँदैन, कुनै विशेष अनुमति चाहिँदैन। तपाईँलाई चाहिन्छ केवल सही विचार। आज रातिदेखि सुत्नुभन्दा अगाडि एकपटक भन्नुहोस्, म जीवनमा सफल छु, म स्वस्थ छु, म खुसी छु, म धनी बन्दैछु, मेरो जीवन दिनदिनै राम्रो हुँदैछ। र बिहान उठ्ने बित्तिकै फेरि भन्नुहोस् यही कुरा, 21 दिन गर्नुहोस् र तपाईँको जीवन बदलिन्छ। याद राख्नुहोस्, सपनाहरू साँच्चै पुरा हुन्छन्, त्यसैले सधैँ सपना देखिरहनुहोस्। यो थियो डाक्टर जोसेफ मर्फीको the power of your subconscious माइन्डको माधव म्यालोए अडियो बुक समरी। यो सुन्दर यात्रामा हामीसँग हुनुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद। आफ्नो ख्याल गर्नुहोला, हाँसिरहनुहोला, सपना देखिरहनुहोला र माधव म्यालोए युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला।